आउनु न।
ल लागि ल है त हजुर।
ल यसपालि बहुमत दिलाउनु।
बिन्दु किन अबेर चाहिएको?
अब नयाँ घर बनाएको हामीले, नयाँ घर बनाएको। जय घन्टी
विजय भव। ल
मलाई दिनु न।
50,000 उनीहरूले 50,000 लिएर गएको थियो ऋण गरेर, तर मेरो मार्फत गइसकेपछि मैले 25,000मा काम मिलाइदिएर शहादत गरेर कभरअप गरेको छ। अब मैले हिजोसम्म गर्ने भनेको चाहिँ तपाईँहरूको समस्या भनेको विशेष गरेर चाहिँ इलाकामा कुरा सुन्दैन, त्यहाँ मेरो म गइदिन पर्ने, हस्पिटलको समस्यामा म गइदिन पर्ने, मेरो फोन जानुपर्छ, कसैको सब ल्याउन गाह्रो भयो भने त्यहाँनिर त्यो भएकोले गर्दा अप्ठ्यारो अप्ठ्यारो कामहरूमा मैले विशेष गरेर 8 नम्बरमा पुगेको छु। अब भोलि गएर जितेर गइसकेपछि यहाँको यावत समस्या तपाईँको यहाँको मात्रै होइन, देख्दाखेरि जति धरान यो र त्यो भएको छ भने तापनि तपाईँहरूको जस्तै पीडा पुरै सुनसरी क्षेत्र नम्बर 1 मा छ। त्यो मैले धरानलाई मात्रै हेर्ने होइन, मैले हेर्नै पर्दाखेरि मैले सबै मत क्षेत्र नम्बर 1 को जनताहरू जति मत दिनुभएको छ उहाँहरू सबैलाई मैले समान रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मेरो नजरमा र मेरो काममा चाहिँ विभेदको दुर्गन्ध आउनु हुँदैन भन्छु। मैले समान व्यवहार गर्नुपर्छ सबैलाई। अहिलेलाई मैले यति भने।
मैले पनि तपाईँसँग किन कुरा राखेँ यस्तो भन्नुहुन्छ भने म पनि हिजोको दिनमा पीडितै हो।
हजुर।
यो पीडितलाई चाहिँ पीडितलाई पीडितमै राखो होइन, हुनेले हुनेकै ठाउँमा पुऱ्याएँ क्या। अनि म पीडित चाहिँ म एक्लै बरु लड्छु, मलाई अरू कोही चाहिँदैन भनेर मैले लडेर चाहिँ तपाईँसँग कुरा राखेको मात्रै है, यही हो। किनकि मान्छे नचेतिकन उयो नभइकन तपाईँहरूलाई कुरा राख्दैन होइन, त्यो भनेर चाहिँ हजुर, त्यही भनेर चाहिँ तपाईँहरूलाई फेरि हस् हजुर हजुर, भोलिको दिनमा चाहिँ फेरि हुँदैन नभन्नु होला होइन, हामी त दिन्छौँ।
दुखाउनु भयो।
आज बोलेको फेरि भोलि उयो नहोस् होइन, पीडितलाई गरेको
रवि सरको एकदम ठुलो फ्यान तपाईँ।
ल आउनुहोस् आउनुहोस्। ल thank you. अब तपाईँहरू युवा हुनुहुन्छ,
होइन, हामी सबै रविकै अवतार त हो।
भोट नदिन आग्रह गर्छु, दुईवटा भोट घटाउनुहुन्छ, प्रत्यक्ष र समानुपातिक।
ए हाम्रो बुहारी त के एकदम रविको फ्रेन्ड है, चितवनको मान्छे।
मैले ल्याइसकेँ।
चितवनवासी नै हो।
यसपालि चाहिँ बहुमतको सरकार बनाऊँ।
म्यामलाई पहिलादेखि नै चिनेको, उहाँको सबै कामहरू थाहा छ नि त। तपाईँलाई आगो लागेको थियो, पीडितहरूलाई सहयोग गर्नु उहाँले मैले एकचोटि भन्नु बित्तिकै त्यो के भन्छ भइरहेको थियो, म्यामले एकै कलमा आएर सहयोग गरिदिनु भयो क्या म्यामले।
पल्लो गाउँको नरे म
यहाँ पीडितहरू थियो नि।
मैले त्यसको लागि भोटमा आएँ होइन है फेरि।
होइन हजुर, होइन त्यस्तो भनेर होइन, म्याम चाहिँ एकदम सहयोगी हुनुहुन्छ नि त। मैले एक कल गर्नु बित्तिकै उहाँ आएर एकदमै कस्तो थियो भने उनीहरूको लुगाहरू पनि सबै जलेको थियो नि त। अनि म्यामले चाहिँ आएर एक कलमै आएर उहाँलाई सहयोग गरेर कति बिजी हुनुहुन्थ्यो त्यतिखेर नै। यता यो के भन्छ इलाममा पनि पीडित बाढी पीडित कि त्यस्तै के भइरहेको बेलामा पनि क्याम्पमा उहाँ बिरामी हुँदा हुँदै पनि आएर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। म म्यामलाई पहिल्यैदेखि चिनेको हो, म्यामको काम पनि सबै हेर्छु म्यामको।
मैले यसमा तपाईँले मैले जति सहयोग गरेँ त्यस बापत मलाई भोट दिनुपर्छ भनेर मैले भनेको छुइनँ।
होइन म्याम, मैले हजुरको
म माग्दै माग्दिनँ, त्यो मेरो सामाजिक काम हो, मैले गरेँ। मलाई भोट दिने नदिने तपाईँहरूको इच्छा, तर मैले योगदान गरेँ भन्दैमा मलाई भोट दिनुपर्छ भनेर चाहिँ म दबाब दिन्न है। हजुर।
म्याम, हजुरले गर्नुभएको काम मलाई 2020देखि म मेरो बुवा पनि त्यतिखेरै भाइरल हुनुभएको सुरेश गन्धर्व।
हजुर हजुर।
त्यहाँदेखि तपाईँले गर्नुभएको सहयोगहरू मलाई सबै थाहा छ क्या। तपाईँले कतिलाई सहयोग गर्नुभएको छ, कतिलाई उद्धार गर्नुभएको छ धरानमा, सबै थाहा छ। धरानदेखि लिएर देश विदेशमा होइन, पीडितहरूको लागि
त्यो आफ्नो ठाउँमा त त्यो गौरवको कुरा हो।
त्यही भएर मजाले
यता सुन, फेरि अर्को गौरव के भनेदेखिको अब हाम्रो हामी कति पेलिएका छौँ त, हामी कस्तो के भइरहेको छौँ त, यो कुरोलाई बुझेर चाहिँ घन्टीमा भोट लाउनु पर्यो।
कस्तो नि म्याम चाहिँ कहिले पनि त्यस्तो अब नेता भएर त्यो ठुलो हुनु भएको छैन नि त, हामीलाई सहयोग गर्नुभएको छ। नेताहरू त कहाँ सहयोग गर्न आउनुहुन्छ, अस्ति पनि आउनुभएको थियो, यहाँ त आउनु भएन उहाँहरू चाहिँ अलिक बाटो बाटै ठुलो मान्छे त अब बाटो बाटै यहाँ आउनुभएको थिएन। अब हाम्रो चाहिँ 5 भोट छ होइन, 5जना छ घरमा, बुवा मम्मी म मेरो भाइहरू छ होइन। म्यामले चाहिँ जहिले पनि सहयोग गर्नुहुन्छ क्या। मलाई म्यामलाई त म मजाले चिन्छु, म्याम एकदम हेल्पफुल हुनुहुन्छ। हामी जस्तो दुखी पीडितकै लागि तपाईँ सेवा गर्ने हो नि त भन्ने हामी त। मलाई
त्यो फाल्टै हो, उहाँहरू त्यसमा हामी
त्यही भएर त उहाँहरू जस्तोलाई भोट दिनुपर्छ त, सहयोग गर्नेलाई दिनुपर्छ नि त। अब ठुलो नेताहरू त ठुलो ठाउँमा गएपछि हाम्रो वास्ता नै गर्दैन। एकचोटि आउनुहुन्छ त्यही भोट माग्ने बेलामा, भोट मागिसकेपछि फेरि सबै गायब के। भोट माग्ने बेलामा चाहिँ ज्यू ज्यू नमस्ते गर्दा आउँछ, त्यसपछि सक्यो। म्याम त उहाँले भन्ने बित्तिकै कुनै पनि समस्या पऱ्यो भने उहाँले त समस्याको समाधान पनि गर्नुहुन्छ नि त। झन् उहाँ माथि पुग्नुभयो भने झनै उहाँले हामीलाई सहयोग गर्नुहुन्छ।
ल लाग्यौँ मैले, बहिनी लाग्यौँ है हजुर, लाग्यौँ दाजु, बहिनी लाग्यौँ ल। जेन्जीहरूलाई भनिराख्नु पर्दैन, खुसी लाग्छ है। ल नमस्कार बाबु, जय घन्टी। ल काम दिइहालेको छु है। ल लागौँ दिदी। जबरजस्ती गर्नेको नानीको मुद्दा कसले उठाएको? त्यो नेताले हो र मैले हो? हो कि होइन भन्नु त?
तपाईँले गर्नुभएको ल, धन्यवाद त्यसो भए।
हो, यहाँ नानीलाई नि नानीको मुद्दा र मैले उनीहरूलाई जिताएको।
धन्यवाद।
त्यो नेता भनेर कहाँ तपाईँले त्यस्तो भन्न पाइयो?
खै नेताहरूले अहिले खै हेर्दैछ।
म त नेता होइन, म त सामाजिक काम गर्ने मान्छे। नानीको लागि म लडे हो। यहाँ हाम्रो जबरजस्ती नानी परेको थियो नि हो त्यो केसमा है, मैले सक्दो प्रयास गरेको छ।
ल धन्यवाद। गर्नुपर्छ।
युटिलाइज गर्नुपर्छ
हो, त्यसले गर्दाखेरि चाहिँ यो समयलाई चाहिँ जतिसक्दो जनता र युवाहरूको पुस्ताको लागि काम गर्ने एउटा मौका मिलेको छ रासपालाई, त्यो चाहिँ तपाईँहरूले हामीलाई दिनुपर्छ। नदिकन गाली गर्नु त पाइएन, दिएपछि गर्ने भने गाली होइन,
गएन भने फेरि
होइन, हाम्रो सपोर्टै सबै हो।
गएन भने के छ थाहा छ सबैलाई होइन।
Thank you बच्चा है त, ल thank you. ल होइन, अब यसपल्ट पनि भोट बिग्रियो भने अब हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दा भावनामा कतै नबहकिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। किनभने अब यो 6-6 महिनाको सरकार परिवर्तन भइरहने जुन प्रवृत्ति छ नि, त्यो अब यो अहिले जेनजी पुस्ताले दिएको जुन यो अमूल्य समय छ, यो समयले अन्त गर्नुपर्छ। तपाईँ हामीले नै अन्त गर्ने हो। अब जनता निर्मम नभई हुँदैन। अब दया र भावनामा जति बग्नु थियो बगिसक्यो, अब जनता निर्मम हुने समय आइसकेको छ। मैले यति भने दुईवटा भोट घन्टीमा हजुर है। ल ल हस्, दुईवटा भोट घन्टीमा नबिगारिदिनु होला हजुर है। हजुर, प्रत्यक्ष र साझा पार्टीको दुईवटा भोट हुन्छ, नबिगारिदिनु होला हजुरहरू।
त बिगारिएको छैन,
छैन, अब नबिगारिदिनु होला हजुर, किनभने अब यो
पानी खाने भयो, पानी
त्यहाँनिर छ
ल ठिक छ।
यता जाउँ अब।
भाइ।
अब लुगा के भन्छ हौ, आर्मी छेकले के भन्छ हौ?
जय घन्टी, जय घन्टी, देशैभरि घन्टीको माहौल छ।
यसपालि हेर्नु त कति पुरानोलाई
जय घन्टी, जय घन्टी।
अब यता तान्नु अलिकति।
माथिबाट आउनु त।
देशैभरि बालेन प्रधानमन्त्री है यसपालि।
यता चाहिँ कहाँनिर? जय घन्टी।
जय घन्टी, जय घन्टी। हाम्रै मान्छे हो, हाम्रै मान्छे, हाम्रै मान्छे।
तर
अब एमालेलाई दिउँ, काङ्ग्रेसलाई दिउँ, राप्रपालाई दिउँ, सबै पार्टीलाई दिउँ नि त होइन। हेरौँ, सबैमा गयौँ नि हामी, तर हेरियो पनि नि।
हो, हेरियो पनि।
अब एकचोटि घन्टीलाई हेरौँ न भन्ने हाम्रो इच्छा।
हो, ठिक हो। हाम्रो पनि त्यही हो कुरो, हाम्रो पनि त्यही हो।
जय घन्टी।
एकपल्ट हेरौँ न त।
हाम्रो
हो, जय घन्टी, जय घन्टी।
मात्रै हो।
है। अनि यता नलिदिनुहोस् ल, कडा मेरो आमा जस्तै कडा हुनुहुँदो रहेछ। लाग्यो है त आमाहरू अहिले।